अलराइट गाइज, मैले हजुरहरूलाई सधैँ भनिरहेको थिएँ यहाँनिर यस्तो किसिमको प्रोग्रामहरू हुन्छ, डान्सहरू हुन्छ, कार्यक्रमहरू हुन्छ भनेर। आज तपाईँहरूलाई चाहिँ साथसाथ मैले त्यो देखाउने मौका पाएँ, त्यसको लागि चाहिँ म एकदमै आभारी छु गाइज। देख्न सक्नुहुन्छ यो साइडमा यस्तो किसिमको चाहिँ बस्ने ठाउँहरू पनि छ। ल हेर्नुहोस्, amazing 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 guys, amazing. Alright साथीहरू, देख्न सक्नुहुन्छ आज फ्राइडे हो र फ्राइडे पनि मेरो चाहिँ छुट्टी छैन, आज ड्युटी जानुपर्ने छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब फ्राइडेमा अर्ली मर्निङ त्यति मजाले खाना, अब तपाईँलाई थाहै छ अलि लेट खाने बानी छ, त्यो कारणले गर्दाखेरि खाना अलि मन परेन, मन लागेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले आज ब्राउन ब्रेड अनि त्यसपछि स्क्राम्बल एग बनाउने प्लान छ। एगमा पनि मैले चाहिँ यो लसुन देख्न सक्नुहुन्छ, लसुन, यो प्याज अनि त्यसपछि यो अन्डा है, टक्क मिलाएर चाहिँ बनाएर अनि चाहिँ ब्राउन ब्रेडसँग खाने भन्ने चाहिँ प्लान छ guys. Let's go with coffee. Alright, hello नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सदाको जसरी आज पनि उपस्थित भइसकेको छु विथ ब्ल्याक कफी, देख्न सक्नुहुन्छ। अनि त्यसपछि मसँग चाहिँ नि छ आज स्क्राम्बल एग अनि त्यसपछि ब्राउन ब्रेड गाइज। अलराइट, देख्न सक्नुहुन्छ यस्तो किसिमको बनाएको छु है। सो यस गाइज, हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु 177 दिनमा, डे 177 अफ 365 डेज मा चाहिँ हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। डे 176 अफ 365 डेजको भिडियो अलरेडी अपलोड भइसकेको छ नि छ। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु। र आज चाहिँ फ्राइडे हो गाइज, ह्याप्पी फ्राइडे भन्न चाहन्छु यहाँ सबैजनालाई। र फ्राइडे बेसिकल्ली मेरो चाहिँ आज छुट्टी हुनुपर्ने थियो है, फ्राइडे सटरडे मेरो छुट्टी हुनुपर्ने थियो, तर आज चाहिँ बिजनेसको कारणले गर्दाखेरि चाहिँ फ्राइडे सटरडे छुट्टी भएको छैन। र आज जाँदैछु म मल अफ कतार। बाँकी कुरा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई चाहिँ छर्लङ्ग रूपमा देखाउने नै छु, स्टे ट्युन। अब त्यही हो, आज र भोलि छुट्टी छैन, किनभने सन्डे मन्डे हाम्रो भिजिट एकदमै ठुलो भिजिट आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्रिपरेसन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ फ्राइडे सटरडे पनि मेकिङ स्योर गर्नु पऱ्यो होइन, मेक स्योर गर्नु पऱ्यो के छ कसो छ कहाँ के सबै कुराहरू। त्यो कारणले गर्दाखेरि चाहिँ म जाँदैछु मल अफ कतार। र भोलि कहाँ जान्छु थाहा छैन, भोलि तपाईँहरूलाई म देखाउने नै छु। So yes guys, let's go and explore the day. Before that आजको चाहिँ मोटिभेसन कोट पनि सुन्नु होला। सदाको जसरी मैले आज पनि मोटिभेसन कोट त्यो टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा सबै कुराहरूमा मैले चाहिँ अपलोड गरिसकेको चाहिँ छु। र युट्युबको पोस्टमा पनि मैले चाहिँ मोटिभेसन कोट हाल्न सुरु गरिसकेको छु, तपाईँलाई थाहै छ। सो आजको मोटिभेसन कोट के छ भन्दाखेरि मेन्टल स्ट्रेन्थ विन भनेको छ है। मेन्टल स्ट्रेन्थ विन भनेको छ, त्यसको मतलब चाहिँ के हो भन्दाखेरि मानसिक दृढताले तपाईँलाई चाहिँ जित दिलाउँछ भन्न खोजेको हो है। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ एकदमै मेन्टल्ली रूपमा एकदमै स्ट्रङ हुनु पऱ्यो है। हरेक कुरामा कुनै पनि कुराहरू जानेर बुझेर बिलिभ गरेर एकदमै स्ट्रङ माइन्डसेट लिएर चाहिँ मानसिकता तपाईँको एकदमै स्ट्रङ भयो, बलियो भयो भने तपाईँलाई चाहिँ के हुन्छ त जित दिलाउने चाहिँ प्रबल सम्भावना चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ स्ट्रङ बिलिभ लिएर अगाडि बढ्नु होला। Good luck guys, thank you very much है। आफ्नो चाहिँ लक्ष्यमा चाहिँ दृढ भएर अगाडि बढ्नु होला, अवश्य पनि तपाईँले सक्सेस पाउनुहुनेछ। Alright guys, let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Stay tune guys, let's go. Alright guys, good afternoon everyone. मैले आज गुड आफ्टरनुन किन भनिराखेको छु भन्दाखेरि चाहिँ म चाहिँ आज फ्राइडे, तपाईँलाई थाहै छ फ्राइडे छुट्टी छैन, ड्युटी छ है। सो देख्न सक्नुहुन्छ रेडी भएर हिँडिसकेको छु। मेरो ब्याग छैन गाइज आज, किनभने फ्राइडे म कामभन्दा पनि बढी सपोर्ट गर्नको लागि हिँडेको हो। त्यही भएर चाहिँ मैले चाहिँ सोल्जर टु सोल्जर जस्तो होइन, एउटा काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्ने भन्ने हिसाबले चाहिँ म जान लागेको हो। जाँदैछु मल अफ कतार, हजुरहरूलाई थाहै छ mall of Qatar guys. Okay, so मेट्रोबाट जान्छु। ल देख्न सक्नुहुन्छ यस्तो घाम छ, म चाहिँ बिहानै नगएर आज आफ्टरनुनमा हिँडेको छु, त्यही भएर हो गाइज है। सो देख्न सक्नुहुन्छ ठ्याक्क 2 बजेको छ अहिले, 2 बजेबाट चाहिँ अनि मेरो ड्युटी सुरु हुन्छ। ल गाइज जाउँ है त। सो एकदमै गर्मी छ, मैले भन्थेँ तपाईँलाई सधैँ मर्निङमा जाँदाखेरि एकदमै गर्मी हुन्थ्यो, तर अहिले पनि पसिना हेर्नुहोस्, ल हेर्नुहोस् पसिना आइसकेको छ गाइज है। एकदमै चाहिँ गर्मी चाहिँ छ, बाटो पनि सुनसान छ, मान्छे अब यताउति आवत जावत पनि छैन खासै त्यति धेरै। देख्न सक्नुहुन्छ guys, day 177 of 365 days guys. Alright, let's go. एक दिन पनि नबिराइकन चाहिँ हामी चाहिँ 365 दिनको चाहिँ लक्ष्य बोकेर हिँडिराखेका चाहिँ छौँ र डे 76सम्म 177सम्म आइसकेका चाहिँ छौँ। अमेजिङ, हजुरको लभ माया साथ सहयोग सपोर्टको लागि चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। देख्न सक्नुहुन्छ मेरो रुम त्यहीँ हो र नजिकै, र यो हो मेट्रो स्टेसन एकदम नजिक छ र म जाँदैछु गाइज। Alright, let's go. यस्तो टन्टलापुर घाम छ guys, but still we keep moving forward. Alright, let's go. Alright guys, उखुम गर्मी भन्ने तपाईँहरूलाई कतिलाई थाहा छ?
गर्मी चाहिँ एकदमै उखुम किसिमको गर्मी छ, उखुम गर्मी गाइस है। हजुरलाई थाहा छ कि थाहा छैन यो उखुम गर्मी भन्ने, यो कुन नेपालको कुन भागमा चाहिँ यस्तो किसिमको भाषा बोलिन्छ भन्ने कुरा हो है। मैले पनि सुने हो। हाम्रो चाहिँ बागलुङ पहिला पुरानो चाहिँ बसोबास, त्यहाँ पनि त्यस्तो बोलिँदैन थियो है। अनि त्यस्तै चाहिँ अहिले कास्की पोखरामा पनि त्यस्तो खासै केही बोलिँदैन। सायद कुनै एउटा ठाउँ होला नेपालमा त्यो उखुम गर्मी भन्ने चाहिँ नि एउटा बोलिने चलन छ गाइस। म आइसकेको चाहिँ छु अलसाद मेट्रो स्टेसनमा guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ मल अफ कतार मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको चाहिँ छु, मतलब मलको भित्र छिरिसकेको चाहिँ छु है। So yes guys, let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई सबै कुरा देखाउने नै छु। Stay tune guys. Alright, let's go. देख्न सक्नुहुन्छ सधैँ चाहिँ एकदमै क्वाइट हुने चाहिँ यो मल अफ कतार आज अलिकति बिजी भएको छ, किनभने तपाईँहरूलाई थाहै छ आज फ्राइडे हो र म चाहिँ आफ्टरनुन ड्युटीमा आएको छु। त्यो कारणले गर्दाखेरि सबै कुराहरू अहिले पुरै खुलेको चाहिँ छ र कस्टमरहरू आइसक्नु भएको छ। ल देख्न सक्नुहुन्छ तल्लो तल र माथिल्लो तल दुइटै बिजी भइरहेको चाहिँ अवस्था चाहिँ छ guys. Alright, let's go and start the day guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ खाना खानको लागि चाहिँ अहिले फुड कोर्टतिर निस्किसकेको चाहिँ छु। यहाँ फुड कोर्टमा चाहिँ केही प्रोग्रामहरू कार्यक्रम भए जस्तो चाहिँ छ। साउन्ड एकदम आइरहेको चाहिँ छ। म तपाईँहरूलाई चाहिँ देखाउँछु है त। Stay tune guys, let's go. Alright guys, मैले हजुरहरूलाई सधैँ भनिरहेको थिएँ यहाँनिर यस्तो किसिमको प्रोग्रामहरू हुन्छ, डान्सहरू हुन्छ, कार्यक्रमहरू हुन्छ भनेर। आज तपाईँहरूलाई चाहिँ साथसाथ मैले त्यो देखाउने मौका पाएँ, त्यसको लागि चाहिँ म एकदमै आभारी छु गाइस। देख्न सक्नुहुन्छ यो साइडमा यस्तो किसिमको चाहिँ बस्ने ठाउँहरू पनि छ। ल हेर्नुहोस्, amazing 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 guys, amazing. आज चाहिँ मैले पनि देख्न पाएँ, म पनि एकदम खुसी भएँ र धेरै किसिमको कार्यक्रमहरू हुँदै रहेछ र बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys.
Music from. And one of them is, back in the days when he was writing film music, there were really some icons in the film world, and there was one specific icon, which is Audrey Hepburn. And I think the most famous film that she played in as an actress must have been Breakfast at Tiffany's, right? And so, for sure you have heard this melody before, you might have not known this is written by Henry Mancini, but we will play for you Moon River.
Guys, Mall of Qatar आज चाहिँ म पहिला पहिला आउँदा भन्दा आज चाहिँ एकदम बिजी भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, आज विकेन्ड फ्राइडे म यहाँ सपोर्टमा आएको छु। किन सपोर्टमा आएको छु भन्दाखेरि यही कारणले गर्दाखेरि यहाँ यस्तो किसिमको इभेन्टहरू भइरहेछ, एकदम बिजी भइरहेछ। त्यो कारणले गर्दाखेरि म सपोर्ट गर्नको लागि आइरहेको छु नि हो। र अरू दिन मेरो फ्राइडे स्याटरडे छुट्टी हुन्थ्यो guys. Alright, let's go, another show guys, another show, let's go guys, let's go. Alright guys, म आएको छु तल्लो स्तरमा, देख्न सक्नुहुन्छ ग्राउन्ड फ्लोरमा guys. Alright, I just wanted to get clear view and I want to watch it from the very very near. Look at this, the greenery guys, Mall of Qatarको greenery. Alright.
Fans around here. Yeah, good. Yeah, I like them as well as a team. They've got amazing potential. Still waiting for their big prize, you know. It's been long overdue, I think. I think all of us, we owe a little bit to England as a brass player, because England especially has a fantastic culture of brass players. They have brass bands almost in every village. You know, there's a whole group with brass playing. It's a really big tradition there, except singing as well. And so we thought we'd play one typical brass piece from England, which is being played by all of these brass bands over the country, and it's called Walkabout.
गाइस, हामीले चाहिँ सो हेरिसकेका छौँ र जाँदैछु अब म फुड कोर्टमा। Let's go and eat guys है त। अब यहाँ सबै सोहरू हेरिसकेको छु, म जाँदैछु अब फुड कोर्टमा खाना खानको लागि, अनि त्यसपछि duty back. Alright guys, let's go. अब यहीँ मात्रै हेरेर बसेर पनि भएन फेरि होइन, ड्युटी पनि गर्नु पऱ्यो, खाना पनि खानु पऱ्यो, धेरै कुराहरू पो छ त गाइस है। सो सबै कुराहरूलाई ब्यालेन्स गरेर अगाडि बढ्नुपर्ने हुन्छ। Life is all about experience. तपाईँहरूलाई भनिराखेको चाहिँ छु, कहिले के कहिले के कहिले के, मैले एक्सपेक्टै नगरेको आज होइन, तर यो फ्राइडे म यहाँ आएँ, खुसी लाग्यो, सबै कुराहरू हेर्न पाइयो, गर्न पाइयो। So it's amazing experience guys. Yes, life is journey guys, journey journey journey. Enjoy गर्नुहोस्, enjoy the journey guys, enjoy the journey. Alright, food court पनि एकदमै बिजी छ, देख्न सक्नुहुन्छ है। सो म जाँदैछु, ल हेरौँ, अब अर्डर गरौँ अनि खाउँ गाइज। अलराइट गाइज, हजुरले देखिसक्नुभयो मैले यहाँ अर्डर गरिसकेको चाहिँ छु हाफ बार्बिक्यू अनि त्यसपछि राइस गाइज, किनभने मैले आज राइस खाएको थिइनँ, त्यो कारणले गर्दाखेरि राइस अलि हेभी खानु पऱ्यो भनेर गाइज। अलराइट, घरबाट मैले चाहिँ तपाईँलाई थाहै छ स्क्राम्बल एग अनि त्यसपछि चाहिँ नि मैले ब्रेड मात्रै खाएर आएको थिएँ, त्यो कारणले गर्दाखेरि। Alright guys, let's wait for a while and then eat guys. ल धन्यवाद सर है। Alright guys, let's go and eat. अनि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु, स्टे ट्युन गाइज है त, let's go. Alright guys, मैले चाहिँ खानासाना खाएर सकेर जाँदैछु अहिले स्टोरतिर। यता पनि एकदमै फेस पेन्टिङहरूदेखि लिएर बच्चाहरूको एकदम बबाल बबाल धेरैभन्दा धेरै एक्टिभिटीहरू भइरहेको चाहिँ छ आज स्याटरडे फ्राइडे भएको कारणले गर्दाखेरि गाइज। देख्न सक्नुहुन्छ तल पनि प्लेइङ एरिया पनि छ है। सो मच क्राउड गाइज, यस्तो किसिमको क्राउड मैले पहिला देखेको थिइनँ, आज मात्रै मैले देखाएको है त guys. Alright, let's go.
Palm trees swaying with the ocean as my guide. Top down riding, let the West Coast vibes collide. Corner store stops, grab a drink, it's all good. Cruising through the streets of my neighborhood. Hey yo! West Coast weather, the sun sets slow. Chilling with the homies, let that talk box glow. Barbecues and palm trees, vibe real tight. Retro beats bump beneath the moon tonight. Cali breeze blowing, let the funk take the floor. Some so smooth, leave 'em shouting for more. Yeah. Beach chair chilling, toes dug in the sand. With that bassline grooving, life feels so grand. Ayo, West Coast, where the sun sets gold. Cruising past the waves, feel that rhythm unfold. Beachfronts to backyard, parties in sight. Under neon skies that light up the night.
Yo, hit the boulevard, hit a tire screech. Soundtrack of the streets, with that funk and reach. Got my shades on, keeping it classy, not fast. Rolling like a 79, we're built to outlast.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु अब मेट्रो स्टेसनतर्फ। मलबाट ड्युटी सकिसकेको छु। आज चाहिँ धेरै लामो समयदेखि चाहिँ आज लेट ड्युटी गरेको हजुरलाई थाहै छ। सो धेरै लामो समयपछि लेट ड्युटी गर्दाखेरि कस्तो कस्तो लागिरहेको चाहिँ छ। अब बाहिर जाँदाखेरि मात्रै थाहा हुन्छ अँध्यारो भइसक्यो भनेर, भित्र त अब लाइटै लाइट भएको कारणले गर्दाखेरि चाहिँ अब उज्यालै छ सबै कुराहरू। बिहान र बेलुका दिउँसोमा केही फरकै पर्दैन भित्र, तर बाहिर चाहिँ फरक पर्छ guys. Alright, so let's go. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई सबै कुरा देखाउने नै छु, स्टे ट्युन गाइज। आज हजुरलाई चाहिँ मैले मल अफ कतरको धेरै कुराहरू देखाउने कोसिस गरिसकेको छु है त guys. Alright, let's go. Alright साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ अलसाद मेट्रो स्टेसनमा बाहिर निस्किसकेको चाहिँ छु। सधैँ आउँदाखेरि चाहिँ उज्यालो हुन्थ्यो यो अलसादको मेट्रो स्टेसनबाट बाहिर निस्किँदा, र आज चाहिँ अँध्यारो भएको छ किनभने मैले आज लेट ड्युटी गरेको थिएँ, तपाईँले देखिसक्नु भएको छ। र आज देखाउन सक्छु तपाईँहरूलाई फुल मुन गाइज है। So please wish now, whatever you have wish, please wish है। यो फुल मुन देखिसकेपछि तपाईँको मनोकामनाहरू, इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने एउटा बिलिभ छ। त्यो कारणले गर्दाखेरि चाहिँ मनमा आएका कुराहरू भन्नु होला है त गाइज। सो मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ 10 सेकेन्ड चाहिँ देखाउँछु है त। Did you wish or no? Please write it in comment down. कमेन्टमा भन्नु होला, कमेन्टमा भन्नु होला है त। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। स्टे ट्युन गाइज है। God bless you all. Let's go guys, let's go.
Alright साथीहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भिडियो हेरेर सबै साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा, किनभने आज तपाईँले देखिसक्नु भएको छ मेरो चाहिँ फ्राइडे छुट्टी हुनुपर्ने तर छुट्टी भएन। आज चाहिँ काम गर्न गएँ मल अफ कतर, हजुरहरूले देखिसक्नु भएको छ। र अब मल अफ कतर जाँदाखेरि चाहिँ आज Friday everything happen for a good reason भनेको चाहिँ आज यही हो गाइज है। फ्राइडे मेरो ड्युटी नहुनुपर्ने, छुट्टी हुनुपर्ने, तर आज ड्युटी भयो र म चाहिँ आज मल अफ कतरमा गएर पहिलोचोटि त्यस्तो किसिमको चाहिँ इभेन्ट तपाईँहरूलाई खालि देखाइरहन्थेँ, त्यो फुड कोर्ट बवाल फुड कोर्ट भनेर मैले चाहिँ भनिरहेको हुन्थेँ, कहिले सेलिब्रेसन हुन्छ, कहिले सिङ्गिङ कम्पिटिसन हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, विभिन्न किसिमको इभेन्टहरू भइरहेको छ गाइज भनेर भनिरहेको थिएँ। र आज मैले साक्षात्कार तपाईँहरूलाई चाहिँ देखाउन पाउँदाखेरि म एकदमै खुसी भएँ र म इन्जोय गरेँ, रमाइलो गरेँ है। आज म्युजिक इभेन्ट भइरहेको रहेछ, म्युजिक सेसन है। सो एकदमै रमाइलो लाग्यो। त्यसपछि फुड कोर्टमा गएर खानासाना खाएँ, हजुरले देखिसक्नु भएको छ सबै कुरा। आज पनि यताउति जाने खासै त्यस्तो किसिमको धेरै ठुलो अपर्च्युनिटी अवसर त मैले पाइनँ, तर पनि त्यही खाना खान जाँदाखेरि चाहिँ तपाईँहरूलाई अलिकति झलकहरू देखाउने कोसिस गरेँ र देखाएँ। अहिले वर्ल्ड कपको भाइब चलिरहेको कारणले गर्दाखेरि तपाईँले देखिसक्नु भएको छ कतर एयरवेजको त्यहाँनिर टिकट किन्ने ठाउँ छ, उतापट्टि मुभी हल छ, त्यहाँनिर चाहिँ साथीभाइहरूले डान्स गर्नुभएको पनि देख्नुभयो होला है। So yes guys, overall day is so productive guys है। हामीले वेस्ट गरेनौँ है, एकदमै इन्भेस्ट गरेका छौँ। र आजको फ्राइडे सटरडे, भोलि पनि सटरडे हो गाइज, भोलि पनि छुट्टी छैन। भोलि जाँदैछु दोहा फेस्टिभल सिटी। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। स्टे ट्युन गाइज। अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो पहिला पहिलाको भिडियोहरू पनि हेरेर, मेरो प्लेलिस्टहरू पनि हेरेर सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ त्यही हिसाबले चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र अझै पनि गर्नुहुन्छ भन्ने पूर्ण विश्वास र आशा छ। धेरै धेरै धन्यवाद guys. Alright, thank you very much. Take care of yourself guys. See you tomorrow.